हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज फेरि नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ भन्नुहुन्छ भने हङकङको T1 terminal 1। यो चाहिँ पुरानो हङकङको एयरपोर्ट हो भनौँ न। अब अहिले त अब T2 T3 बनिसकेको छ। T2 बन्दैछ भनौँ, बन्ने क्रममा छ, बनिरहेको छ होइन। यो चाहिँ अब टर्मिनल 1 हो। यसमा यो चाहिँ अब यो चाहिँ अराइभल हल यहाँ चाहिँ अब मान्छे आउने जाने पर्खिने ठाउँ यो नि। अब मान्छेहरू यहाँबाट निस्किने हो। अराइभल हल नै यहाँ छ, यहाँबाट निस्किने मान्छेहरू अनि लिन आउने मान्छेहरू चाहिँ यहाँनिर यहाँ बस्नुहुन्छ। कोही अब रेस्ट गरेर टाइम लङ टाइम फ्लाइट ढिलै भयो भने अनि यहाँ पर्खेर बस्नुहुन्छ यहाँनिर सबै यहाँनिर। यो चाहिँ हल, अराइभल हल, डिपार्चर हल त्यो पर छ, माथि डिपार्चर चाहिँ माथिबाट जान्छ। माथि बसले त्यहाँबाट लिएर आउँछ अनि माथि छोड्छ बसले। बसमा आउनेहरू ट्याक्सीमा आउने सबै माथि आउँछन् अनि त्यहाँबाट लगेज लिएर यता डिपार्चर चाहिँ माथि हो, माथिबाट छिर्ने हो। अनि आउने अराइभल चाहिँ तलबाटै, अनि निस्किने चाहिँ परै, निस्किने चाहिँ यहाँबाट जाँदैछ नि लिफ्टमा जाँदा कता मुनिबाट यसरी। यहाँ अराइभल हलमा चाहिँ हाम्रै नेपाली दाजुभाइहरू यहाँ पर्खेर बसिरहनु भएको छ। यहाँनिर के अरे यहाँ हाम्रो आज अराइभल हलमा चाहिँ हाम्रै नेपाली दाजुभाइहरू पर्खेर बसिरहनु भएको छ। मान्छे उहाँहरूको आउनेवाला छ होला सायद कता कता पर। यहाँ मान्छे सोल्टी
हजुर।
तपाईँको कोही मान्छे आउनु छ बाहिरबाट?
अझ छैन सोल्टी।
ए छैन सोल्टी, तपाईँ चाहिँ भर्खर यहाँ के को लागि बस्नुभएको?
हामी
यसो आज यतै काम थियो र यसो घुम्न आउनुभएको, एयरपोर्ट आउनुभएको हो कि कोही आफन्त आउनुभएको थियो कि कस्तो के हो सोल्टी?
काम गर्नलाई हो, कामको लागि।
ए उहाँको चाहिँ आज काम रहेछ यहाँ होइन। उहाँको चाहिँ आफन्त आउनुभएको होइन अरे, उहाँको चाहिँ यहाँ काम रहेछ एयरपोर्टमा, त्यतिकै आउनुभएको रहेछ। यो चाहिँ हाम्रो के अरे वेटिङ हल यो चाहिँ है त, T1 भन्छ, टर्मिनल 1 यो चाहिँ। यहाँ चाहिँ अब के अरे टर्मिनल 2 T2 भन्छ, त्यसको निर्माण हुँदैछ। यहाँ चाहिँ बनाउने काम धमाधम भइरहेछ यहाँ चाहिँ होइन। के अरे माथि बसहरू आउने, ट्याक्सीहरू आउने ठाउँ चाहिँ माथि त्यसको लागि ब्रिज, ऊ ब्रिज माथि बन्दैछ। यो T2 को लागि हो। T3 चाहिँ अझै परपट्टि छ, पल्लोपट्टि। T3 चाहिँ पल्लोपट्टि छ। यो चाहिँ T2 हो, बन्दैछ। अझै 2-3 वर्ष लाग्छ होला बन्ने, कम्प्लिट हुनुको लागि। भनेपछि अब T2 बन्ने, T2 र T3 सँगै खुल्छ होला सायद। ओपनिङ चाहिँ एउटै हुन्छ होला सायद मेरो विचारमा। अन्त यही भित्र भित्र छ, भित्र भित्र बन्दैछ, हलहरू बन्दैछ। अराइभल हल, डिपार्चर हलहरू चाहिँ यता भित्र बन्दैछ। यो चाहिँ माथि ब्रिज भयो होइन। अनि यो माथि यो डिपार्चर हलहरू, अराइभल हलहरू होला यहाँ चाहिँ त बन्दैछ। निर्माण हुँदै कार्य पुरा धमाधम भइरहेछ। ओ यो परको यो ट्याक्सी बसहरू आउने गरी चाहिँ टर्मिनल 1 हो, अनि यो चाहिँ टर्मिनल 2 हो। यो बन्दै गरेको चाहिँ नयाँ लेटेस्ट हो। यो चाहिँ अब T3 को बस टर्मिनल, बस आउने ठाउँ भनौँ न। अब वरिपरि पुरा ब्रिजहरू बनेको बनेछ। हङकङमा विकास भन्ने कुरो त नि यति छिटो हुन्छ है, यति रफ्तारमा जान्छ। सायद हाम्रो नेपालमा पनि यस्तो भइदिएको भए हाम्रो देश कस्तो हुन्थ्यो होला। तर सबै भ्रष्टाचारी चोरहरू, सबै गधाहरू, नेताहरू सबै उस्तै उस्तै चोरहरू, यो सब उता पुरा बन्दैछ। यो हेर्नु न, यो टर्मिनल 2 त लगभग लगभग अलमोस्ट रेडी हुनु लागिसक्यो। अब एक वर्ष दुई वर्षमा सायद यो पुरै कम्प्लिट हुन्छ होला। यो चाहिँ अब कामदारहरूको लकरहरू चेन्ज गर्ने यो के अरे आफ्नो कपडा राख्ने, झोला राख्ने, जुत्ता राख्ने ठाउँहरू, हेलमेटहरू राख्ने ठाउँ यो चाहिँ यहाँनिर चाहिँ यस्तो छ भित्र चाहिँ। अब यहाँभित्र चाहिँ अब यी यस्तोहरू अब निर्माण भइरहेको छ। यहाँ चाहिँ अब के भन्नु, यो चाहिँ अब के अरे कार्गोको सामानहरू होइन, यो कार्गोको सामानहरू यसरी यो सप्लाई हुने ठाउँ होला यो चाहिँ। अब यसरी अब यी यहाँ अब कन्भेयर लगाएर मेसिन चलाएर यसरी चाहिँ यताबाट कहाँ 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 घुमाउँदै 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 लाने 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 होला सायद होइन। यो चाहिँ पुरै कार्गो सामानहरू आवत जावत गर्ने ठाउँ भनौँ न। यसरी यहाँबाट यो यहाँ जान्छ, यसरी हुँदै अब कहाँ निकाल्छ, अब कहाँबाट हाल्छ कहाँ निकाल्छ, यसरी कार्गोहरू कुदेको सामानहरू होला कि के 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 होला अब भनौँ न। अब त्यो यहाँभित्र यत्रो ए परसम्म यति ठुलो छ कि यो चाहिँ अन्डरग्राउन्डमा भयो चाहिँ। यहाँदेखि अझ तल अझ अर्को अन्डरग्राउन्ड छ। यो चाहिँ T2 भित्रको हो यो चाहिँ। अझै कत्रो बन्दैछ T2। अब T2 पछि अब T3 उता त्यस्तै। हेर्नु त कति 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 विकास त हो, विकास त कति हो कति हङकङमा। ए यहाँ चाहिँ अब यही सामानहरू यसरी यसरी आउने अनि टक्क यसरी हुँदै यसरी हुँदै उता जाने, यसरी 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 कसरी बनाएको छ हेर्नु त है। यसमा भित्र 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 पुरै ए यहाँबाट यी भित्र सामान कहाँबाट आउने सामान हो यो, कहाँदेखि कहाँ पुग्छ यो सामान भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन अहिले, पछि न अहिले न पछि। यसरी यो जति पनि कार्गो सामानहरू विश्वबाट संसारभरिबाट आउने सामानहरू, कार्गो सामानहरू चाहिँ यहाँबाट सप्लाई हुने रहेछ। यहाँबाट चाहिँ माथि कहाँमा अब माथि कहाँ राख्छ, त्यहाँबाट अनि यहाँ यसो हुँदै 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 घुम्दै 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 कुन उसमा टर्मिनल झर्नुपर्ने हो, कुन यसको स्थान कहाँ हो, कहाँ झर्नुपर्ने हो, टक्क त्यहाँनिर झर्छ। अझै बनाउने क्रम जारी छ, बनाइरहेको छ यहाँनिर, अझै बन्दैछ धमाधमी। हेर्नु न यहाँ यति काम रोकेछ, अब कतिखेर आएर यहाँनिर फेरि सुरु गर्छ। यहाँनिर अलिकति रोकेछ यहाँनिर। यो चाहिँ अन्डरग्राउन्ड हो। यहाँभित्र चाहिँ अब इभन फोन वाइफाईहरू पनि टिप्दैन, यहाँनिर नेटवर्क टिप्दैन। यहाँबाट तल तल यहाँ यो अन्डरग्राउन्ड भयो, यहाँ अझै अर्को अन्डरग्राउन्ड तल पनि काम भइरहेछ। तलै तल तल। आज सन्डे, अब छुट्टीको दिन, प्रायः कामदारहरू छैन, सबै छुट्टी आज। आज होलिडे, सुनसान छ। अरू बेला चाहिँ यहाँनिर पुरा डङ्की डङ गराङ्की गराङ आवाज आएर भइरहेको हुन्थ्यो। आज चाहिँ अब छुट्टी भएको हुनाले सबैजना छुट्टी बसेछ, तर सुनसान छ यो साइडै आज चाहिँ। यहाँ चाहिँ अब यो कन्बेल्ट मतलब अब यो सामानहरू रनिङ गर्ने सबै सामानहरू स्टोर गरेर अब यो सबै हाल्नु बाँकी छ यिनीहरू। यिनीहरू चाहिँ यो चाहिँ यिनीहरूले माथि यहाँ सेटिङ गर्छ, माथिको सेटिङ गर्दा जोड्दै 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 लाने, उताबाट ल्याउँछ सामान। अब यो सब यिनीहरूले यो यिनीहरू चाहिँ जोडेर सामान हिँड्ने बनाउँछ। चट्टै यहाँ माथि यो माथि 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 सामान कुद्ने रेल जस्तो भनौँ न, ट्रेन जस्तो बनाउँछ। ओ परबाट यता ठुलो स्टेडियम, यहाँ यो झट्टै यहाँनिर यी सामानहरू यी यहाँदेखि भित्रभित्र, यहाँभित्र चाहिँ हाम्रै नेपाली गोर्खालीहरू काम गर्नुहुन्छ। यहाँ चाहिँ अलि तल तल ग्राउन्ड फ्लोर हेर्नु कति तल छ। ओ तल तल हाम्रो गोर्खालीहरू चाहिँ काम गर्दै हुन्छ। आज मान्छेहरू चाहिँ म्याक्सिमम् सबैको छुट्टी छ। यो हाम्रो नेपाली गोर्खालीहरू यतातिर सबै नेपालीहरू यहीँ तल यसो सामान यहाँबाट यसरी जान्छ जान्छ, यहाँ तल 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 हुँदै यसरी तलबाट माथि आउने, माथि त माथि तल जाने, यसरी यस्तो छ। यो चाहिँ तल अझ अन्डरग्राउन्ड, यो चाहिँ लेभल 1। अहिले म चढेको चाहिँ म गएको चाहिँ त्यो लेभल 3 भयो। यो चाहिँ अझ लेभल 1, लेभल 1 तल लेभल 0 पनि होला अलिक पर पर। ए यसरी यस्तो छ। यो कार्गोको सामानहरू आयात निर्यात हुने ठाउँ हो यो चाहिँ। धमाधम बनिरहेछ फटाफट। आज यो छुट्टी भएर चाहिँ सुनसान छ कि यहाँनिर। नभए यहाँनिर ए टर कर टर टुङ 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 टर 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 गरेर आवाज आउँथ्यो होइन। अझै त्यस्तो छैन। अब अफिसहरू पनि बन्द छ, छुट्टीहरू छ। त्यो भएर यहाँ सीमित नेपाली दाजुभाइहरू मात्रै काम गरिरहनु भएको छ। धेरै पनि छैन, यहाँ चार पाँचजना, अब चार पाँचजना अब नेपाली दाजुभाइहरूले यहाँ काम गरिरहनु भएको छ। उतातिर यस्तो